एकदम मजाले आइछ, कुनै दिन पनि खाली हुँदैन म बस्ने घरमा चाहिँ। योभन्दा अगाडि पनि पोहोर आएको थियो अलि दिन, त्यहाँबाट यो के केले गर्दाखेरि पहिरो गयो नि त त्यहाँ, त्यो पहिरो गएदेखिबाट आउन छोडेको थियो, अहिले चाहिँ मजाले आइछ।
योभन्दा पोहोरतिर आएको थियो, सुरुमा दिएको थियो नि, 3-4 महिना कति दिएको थियो नि, त्यति बेला आएको थियो, तर यसपालि चाहिँ आएको छैन। त्यो त पहिलाकै धाराबाट यता सर सापट मागेर हाम्रोमा अर्को त्यो पुरानो धारा पनि आउँदैन, यस्तै छ, एकदम समस्या छ। मोटर लाएर तान्नुपर्छ, त्यो पनि 1 घन्टा आउँछ है, आउँदैन।
चाहिँ अब पहिलेको भन्दा चाहिँ अलि आएको छ होइन। अब हप्तामा एकचोटि चाहिँ पुगिरह, अब त्यो निरन्तरता छैन त्यसमा पनि, अब आउने जाने जस्तो छ, अब हप्तामा पुगिरहेछ।
मेलम्चीको पानी त त्यहाँ आइरहेको छ त्यहाँ, तर मतलब मेलम्चीको पानी आएर पनि हामीलाई चाहिँ पानी सहज भएको छ। त्यहाँ त्यो म बसेको घरमा चाहिँ जोडेको रहन्छ होइन। आएर के सहज भएको छ भने मेलम्चीको पानी आएपछि अरू पानी मतलब मेलम्चीको चलाउनेले चलाइराखे अनि अरू पानी हामीलाई चलाउनलाई सहज भएको छ कि।
मेलम्चीको पानी अब कति ठाउँमा त टुटफुट भएर धेरै बगेकोहरू देखिन्छ हामीले यताउति काठमाडौँ घुम्दाखेरि। तर अब हामीहरू बसिया ठाउँमा चाहिँ करिब करिब यो मेलम्चीको जहाँ सप्लाई गरेको पानीहरू त्योबाट लगातारै कन्टिन्यू जस्तै आइरहेको छ।